हतियारको डोको बोकिँदैछ।
हो।
र आजै पो मेरो खुट्टा त झन् साह्रो पो उचालिनु थाल्यो, के पो भयो? देश बनाउनु लागि चाहिँ यसरी गर्नुपर्छ। हामीले अरूले गर भनेर होइन, आफूले गरेर देखाउनुपर्छ।
आफ्नै मनले गर्नुपर्छ।
बाबुआमा बाजेले गर्दा त्यो मुनिकोले सिक्नुपर्छ।
हो।
तर मुनिको आशा गरेर मात्रै हुँदैन, दुःख गर्नुपर्छ। र मलाई आज एकदमै खुसी लागिरहेछ। अनि यो यसरी बोकेर हिँडेको छु।
ल,
यो यतिको बोक्नु पाउनु पनि एउटा भाग्यले गर्दा यो पाएको होला जस्तो लागेको छ मलाई। र मलाई हजुर हजुर, यो
यो ठाउँमा होइन अध्यक्षज्यू, यो ठाउँमा चाहिँ यसरी बोक्नु पाउनु चाहिँ एउटा अवसर हो।
हजुर
जो पायो त्यसले बोक्नु सक्दैन, यो पाउँदैन।
सक्दैन सक्दैन। अहिले यी मेरो मोबाइलमा च्याब्रुङ बजिराखेको छ होइन। अनि आफ्नो इतिहासको धुनमा चाहिँ मैले यो डोको बोकिरहेको छु है। हजुरहरू
ल,
यसरी जिन्दगीमा हिँडेको थियौँ, उमेर नसोधौँ होला होइन त?
अहिले तपाईँ 7 र 2 27 वर्ष मात्रै पुग्दै हुनुहुन्छ।
होइन, खास चाहिँ अब मेरो चाहिँ 7 र
7 र 2 27 वर्षको है हाम्रो।
2 27, तपाईँहरूले आफै बुझ्नुहोस्। अब म चाहिँ आज चाहिँ साह्रो खुसीको साथले यो भारी बोकेर हिँडिरहेको छु। हामीले कुनै एउटा लिडर, एउटा बाबुआमा भएपछि आफूले पनि गर्नुपर्छ, अनि अरूलाई पनि हामीले देखेर उनीहरूले सिक्छ। तर भाषण मात्रै गरेर आफ्नो ठाउँ मात्रै अखेटेर चाहिँ यो देश बनिँदैन है हजुर।
यो
पद नखोजौँ, काम गरौँ। अनि यो चाहिँ माथिबाट आफूदेखि माथिकोले नहेरे पनि अनि भगवान्ले नहेरे पनि फर्सी बोट हेरेको हुन्छ। अब फर्सीको बोट के हो भनेर चाहिँ मलाई लाइक गर्नु होला, मलाई सोध्नु।